कहिलेकाहीँ कस्तो हुन्छ भने नि, सानो देखिने कुराले नै सबैभन्दा ठूलो असर पारिरहेको हुन्छ। आज हामी 19औं शताब्दीको एउटा यस्तै राजनीतिक चेस खेलको कथा खोतल्दैछौँ, जहाँ सानो सिक्किमले कसरी शक्तिशाली नेपाल र ब्रिटिस भारत बीचको सम्बन्धलाई नै पुरै बदलिदियो भनेर हेर्नेछौँ। ल, अब यो कुरालाई अलिक खोतलौँ है त। एउटा सानो हिमाली राज्य सिक्किम आखिर कसरी 19औं शताब्दीको यति ठूलो पावर गेमको सेन्टर बन्न पुग्यो त? यसको पछाडि निकै रोचक कथा छ।
अब यो चेसको बोर्डमा दुईजना मेन खेलाडी थिए। एकातिर थियो भर्खरै नेपालसँगको वार जितेको ब्रिटिस इन्डिया, जो आफ्नो बोर्डर सुरक्षित गर्न चाहन्थ्यो, अनि अर्कोतिर थियो नेपाल, जसको विस्तार त रोकिएको थियो, तर आफ्नो प्रभाव बढाउने नयाँ मौकाको खोजीमा थियो।
अनि यो गेममा पहिलो मुभ, त्यो पनि एकदमै क्लेभर मुभ, कसले चाल्यो त? ब्रिटिसहरूले। उनीहरूले के गरे? आउनुहोस् हेरौँ।
नेपालसँगको वार सकिने बित्तिकै ब्रिटिसहरूले टाइम वेस्ट नै गरेनन्। उनीहरूले तुरन्तै सिक्किमका राजासँग एउटा डिल गरे। यो थियो 1817को टेटालिया सन्धि। यो सन्धि अनुसार उनीहरूले नेपालले लिएको सिक्किमको जमिन फिर्ता गरिदिए। यो एक किसिमले वारमा मद्दत गरेकोमा thank you gift जस्तै थियो।
यहाँ एउटा एकदमै इम्पोर्टेन्ट टर्म बुझ्नुपर्छ, बफर स्टेट। अब यो भनेको के हो त? सीधा भाषामा भन्दा यो भनेको दुईवटा झगडालु शक्तिशाली छिमेकीको बीचमा एउटा बलियो पर्खाल लगाउनु जस्तै हो, ताकि शान्ति कायम होस्।
हो, ब्रिटिसहरूको लागि सिक्किम त्यही पर्खाल थियो। उनीहरूको प्लान एकदम क्लियर थियो। सिक्किमलाई अगाडि सारेर नेपाललाई बक्स इन गर्ने, मतलब पूर्वतिर फैलिनै नदिने।
तर के ब्रिटिसहरूले यस्तो गरेपछि नेपाल चुप लागेर बस्ला त? अहँ, बसेन। नेपालले पनि आफ्नो काउन्टर मुभ चाल्यो, जुन निकै रिस्की थियो।
नेपालले यो कुरालाई त्यत्तिकै एक्सेप्ट गरेन। उनीहरूले सुटुक्क सिक्किमभित्रै आफ्नो इन्फ्लुएन्स बढाउन खोजे, त्यहाँको दरबारमा ब्रिटिस विरोधी माहौल बनाउन थाले।
त्यसपछि त घटनाहरू एकपछि अर्को हुँदै गए। पहिले 1835मा ब्रिटिसहरूले दार्जिलिङ लिएर नेपालको पूर्वी बोर्डरमा आफ्नो पोजिसन झनै स्ट्रङ बनाए। त्यसको रियाक्सनमा 1840को दशकमा काठमाडौँबाट सिक्किममा अशान्ति फैलाउने कोसिस भइरह्यो। अनि फाइनल ब्लो आयो 1849मा, जब दुई ब्रिटिस अधिकारीहरू सिक्किममा समातिए। ब्रिटिसहरूले यही मौकामा सिक्किमको अझै भूभाग कब्जा गरे र बोर्डरमा फुल कन्ट्रोल जमाए।
ब्रिटिसहरू यो मामिलामा कति सिरियस थिए भन्ने कुरा उनीहरूका गभर्नर जेनरल लर्ड डलहौजीको यो एउटा स्टेटमेन्टले नै प्रष्ट पार्छ। ब्रिटिस सरकारले नेपाललाई कहिले पनि सिक्किम कब्जा गर्न दिने छैन, चाहे त्यो पर्मानेन्ट होस् वा टेम्पोररी।
अनि यहाँनिर कथाले एउटा गजबको ट्विस्ट लिन्छ। नेपालका नयाँ पावरफुल लिडर जङ्गबहादुर राणाले सिचुएसन बुझिहाले। उनले त उल्टै ब्रिटिसहरूलाई नै हेल्प गर्ने अफर गरे सिक्किमको विरुद्धमा। सोच्नुहोस् त।
तर ब्रिटिसहरूको स्ट्राटेजी यतिमा मात्रै सीमित थिएन। उनीहरूको त एउटा मास्टर प्लान नै थियो। कस्तो प्लान होला? ल हेरौँ।
यो मास्टर प्लानका तीनवटा मेन स्टेप्स थिए। पहिलो, पोलिटिकल कन्ट्रोल, मतलब अञ्चलको हरेक झगडामा आफै जज बन्ने। दोस्रो, इकोनोमिक प्रेसर, नेपालको व्यापारको मेरुदण्ड नै भाँचिदिने। र तेस्रो, र सायद सबैभन्दा खतरनाक, डेमोग्राफिक चेन्ज, मतलब सिक्किमको जनसङ्ख्याको नक्सा नै बदलिदिने।
मतलब यो प्लान खालि बोर्डरको बारेमा थिएन, यो त पैसा, मान्छे अनि सिङ्गो क्षेत्रलाई आफ्नो कन्ट्रोलमा राख्ने बारेमा थियो।
अब इकोनोमिक प्लानको कुरा गरौँ है त। धेरै वर्षदेखि इन्डिया र टिबेट बीचको ट्रेडको मेन हाइवे नै नेपाल थियो र यसबाट नेपालले निकै फाइदा उठाइरहेको थियो। ब्रिटिसहरूले के गर्यो भने सिक्किम हुँदै नयाँ सजिलो ट्रेड रुट खोलिदिए। यो त कस्तो भयो भने नि, मानौँ बजारमा एउटा मात्र मोबाइल रिचार्ज पसल थियो अनि ब्रिटिसहरूले छेउमै त्योभन्दा ठूलो र सस्तो पसल खोलिदिए।
अनि अब आयो जनसङ्ख्या परिवर्तनको प्लान। ब्रिटिसहरूले मेहनती नेपाली किसानहरूलाई सिक्किममा गएर बस्न एन्करेज गरे। किन होला? एउटा कारण त थियो खेतीपातीको लागि जग्गा बनाउनु, तर यसको पछाडि एउटा पोलिटिकल एङ्गल पनि थियो। सिक्किममा टिबेट समर्थकहरूलाई ब्यालेन्स गर्न सक्ने नयाँ पपुलेसन तयार पार्नु।
ल, यति लामो चेस खेलपछि फाइनल रिजल्ट के भयो त? कसले जित्यो, कसले हार्यो? अब त्यसको कुरा गरौँ।
यो गेमको अन्त्यमा नेपालको लागि के भयो? उसको इस्टवर्ड एक्सपेन्सन सधैँका लागि स्टप भयो। सिक्किम उसको स्वतन्त्रता नै गुम्यो र त्यो ब्रिटिस कन्ट्रोलमा आयो। समग्रमा क्षेत्रमा शान्ति त भयो, तर त्यो ब्रिटिस डोमिनेन्समा भयो र सबभन्दा ठूलो असर, सिक्किममा ठूलो सङ्ख्यामा नेपाली जनसङ्ख्या बसोबास गर्न थाल्यो, जसले त्यहाँको एथनिक म्याप नै चेन्ज गरिदियो।
एक किसिमले भन्दा चेसको बोर्ड नै नयाँ बन्यो र हिमालयको पोलिटिकल र एथनिक ल्यान्डस्केप सधैँका लागि फेरियो।
19औं शताब्दीमा खेलिएको यो गेमको असर आज पनि हामी देख्न सक्छौँ। एकपटक सोच्नुहोस् त, त्यो बेलाको घटनाले आजको राजनीति र त्यहाँका मानिसहरूलाई कसरी इफेक्ट गरिरहेको होला?